जुन बेलामा हामी साँझ परेपछि सबैजना आफ्नो घरमा जानुहुन्थ्यो, तर हामी चाहिँ साँझ परेपछि अब सडकमा उत्रन्थ्यौँ। साँझको 7 बजेतिर हामी भेट्थ्यौँ, धेरैजसो रानी पोखरीको अगाडि भेट्थ्यौँ, कहिलेकाहीँ फरक फरक ठाउँमा पनि भेट्ने गर्थ्यौँ। अनि साँझ परेपछि मानव सेवा आश्रमको टोलीसँग भेटेर सबैजना एकजुट भएर कम्तीमा पनि मध्यराति नभएसम्म रातको 12 बजेसम्म पनि हामी सडक सेवामा अग्रसर हुन्थ्यौँ। पुस माघको जाडो थियो, हामी ज्याकेटमाथि ज्याकेट, ज्याकेटमाथि ज्याकेट, कति धेरै लुगा लगाएर सडकमा सडक सेवाका लागि उत्रन्थ्यौँ। र तर सडकमा भने यति धेरै नागरिकहरू जो चाहिँ आफूलाई ओढ्नको लागि सिरक पनि नभएर बोराभित्र कठ्याङ्ग्रिएर सुतिरहनु भएको भेट्थ्यौँ। धेरै आमाहरू मानसिक सन्तुलन गुमाउनु भएर आफ्नो सन्तानलाई पनि त्यो चिसोमा सुत्ने ठाउँ नहुँदा पनि आमाले अँगालो हालेर तर आफू चाहिँ कठ्याङ्ग्रिएर बस्नुभएको पनि देख्यौँ। धेरै महिलाहरूलाई बच्चा जन्मिसक्यो तर बच्चा कसको हो भन्दा थाहा छैन। धेरै बुवाहरू घरबाट हराउनु भयो तर हराइसकेपछि घर कहाँ हो भन्दा घर पनि थाहा छैन, परिवारमा को छ भन्दा पनि भन्न नसक्ने अवस्थाका आमा बुवाहरू भेट्थ्यौँ। त्यो दिन अझै पनि स्मरण छ र त्यो दिन, ती दिनहरूले गर्दाखेरि नै आजसम्म जति जीवन बुझेको छु, जति समाज देखेको छु, जति समाजलाई ग्रासरुटमा गएर नै बुझ्नुपर्छ भन्ने कुरा प्रेरणा त्यही समयबाट नै पाएको हो र समाजलाई नजिकबाट नियाल्ने मौका पाएको हो। जति सक्दो सेवा गर्नुपर्छ भन्ने भावना सानैदेखि थियो, तर पनि मानव सेवाको भावना, त्यो भावना अझ धेरै बलियो बनाउन र राजनीतिमा आउन पनि ती दिनहरूले अझ धेरै मलाई प्रेरणा दिएको छ। र त्यो मानव सेवाको भावना त्यो दिनदेखि, ती दिनदेखि रहेको त्यो भावना अझै पनि जीवित छन् र कदापि यसलाई निभ्न दिने छैन। आज देखिएको कार्यहरूले म जस्तै धेरैलाई अझ प्रोत्साहन दिएको छ जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाले सम्भवतः पहिलो स्थानीय सरकार हो जसले मानव सेवा आश्रमसँग संस्थागत रूपमा सरकारको तवरबाट यो सहकार्य गरिएको थियो। त्यस बखतको प्रमुखज्यू अहिले यहीँ हुनुहुन्छ, उपप्रमुख, कार्यपालिका सदस्य, नगरसभाका सदस्य सबैजनाले यो कार्यक्रमलाई अथवा भनौँ यो उद्धारको कार्यक्रमलाई सराहनीय रूपमा स्वागत पनि गर्नुभएको थियो र त्यो निरन्तर रूपमा आज पनि जारी हुँदै आइरहेको छ। र आज पनि हामीले काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँगको सहकार्य भने छोडेका छैनौँ। यसलाई अझ बलियो ढङ्गबाट अघि बढाउनका लागि निरन्तर रूपमा प्रयासरत छौँ। यो आज एक दिन सहयोग गरेपछि भोलिदेखि त कति धेरै सहयोग गर्ने मान्छेहरू छन्, पर्दैन भनेर धेरैले भन्नुहुन्छ। भोको पेटले आज खाएपछि भोलि खानु पर्दैन कदापि भन्दैन। त्यसको अर्थ हामीले निरन्तर रूपमा साथ दिन जरुरी छ। यो 37 दिनमा मेची महाकालीको यात्रामा धेरै भोगाई सिकाई र सबैभन्दा धेरै त आशिष लिएर आउनुभएको छ। 48जना भलिन्टियरहरू खट्नु भएको छ भन्ने सूचना पनि पाएँ। सबै भलिन्टियरहरूलाई नमन गर्न चाहन्छु। मनैदेखि सेवा गर्नुपर्छ भन्ने कुरा मानव सेवा आश्रमको भलिन्टियरहरूसँग हामीले सिक्न सक्छौँ। हामीलाई परैबाट अलिकति फोहोर देख्यो भने छिछि जस्तो लाग्छ, घिन लाग्छ, तर उहाँहरू नजिकबाट आफ्नै आमा बुवालाई जस्तै माया गरेर उहाँले सरसफाइ गर्नुहुन्छ, माया दिनुहुन्छ, ममता दिनुहुन्छ। धेरै रोगको निर्मूल त उहाँहरूको मायाले नै हुन्छ जस्तो पनि मलाई लाग्छ। अझै पनि सडक सडकमा अहिले पनि म फरक फरक ठाउँहरूमा गइरहँदाखेरि मानव सेवा आश्रमको त्यो अभियानमा हामीले रेस्क्यु गरेका कति धेरैजनाको परिवारसँग पुनर्मिलन पनि गरायौँ र त्यो परिवारसँग पुनर्मिलन भएको दाजुबहिनी दिदीहरू पनि मैले भेट्ने गर्छु बेला बेला सडकमा। अनि उहाँहरूले भेट्नुहुन्छ, अँगालो हाल्नुहुन्छ अनि भन्नुहुन्छ कपाल काटिदिने दिदी भनेर बोलाउनुहुन्छ उहाँहरूले अहिले पनि।
त्यो भनेको सबैभन्दा ठुलो हाम्रो जीवनको कमाइ हो जस्तो लाग्छ मलाई। र त्यसकारण पनि मानव सेवा आश्रमको यो कार्यप्रति नमन गर्न चाहन्छु र यहाँहरू सबैजनालाई एउटा अनुरोध पनि गर्न चाहन्छु। साँच्चीकै नै हामीले जति जीवन बुझेका छौँ, यहाँले अझ धेरै बुझ्नु भएको होला। फरक फरक ढङ्गबाट हामीले फरक फरक पृष्ठभूमिबाट जीवनलाई बुझेका छौँ होला, तर साँच्ची अझै जीवनलाई स्पष्टसँग बुझ्ने हो भने कम्तीमा एक दिन चाहिँ सडक सेवा गर्नुहोला। त्यहाँबाट धेरै कुरा बुझिन्छ। त्यो लोभ भने के होला, पद भनेको के होला, पैसा भनेको के होला, सबैभन्दा ठुलो कुरा त मन रहेछ भन्ने कुरा सिक्नलाई पनि एकदमै मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। अहिले काठमाडौँ महानगरपालिकाले घर भाडाको लागि अहिले रेन्टमा नै महानगरपालिकाभित्र नै रहेर मानव सेवा आश्रमले सेवा पनि दिइरहेको छ। घर भाडाको लागि हामीले सहकार्य गरिरहेका छौँ। त्यति मात्र होइन, सहयोगापेक्षीहरूको उद्धारका लागि सवारी साधनको आवश्यकता पर्छ, त्यसका लागि पनि हामीले सहकार्य गर्दै आएका छौँ। व्यवस्थापन खर्चको लागि सहकार्य गर्दै आएका छौँ र आफ्नै भवन ठाउँ ठाउँमा बन्दैछ भन्ने अघि हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि खुसी लागेको छ। काठमाडौँबाट सम्भवतः सुरु गरेको हो, तर ठाउँ ठाउँमा त्यो अभियानले मूर्त रूप लिइसकेको छ। काठमाडौँभित्र पनि छिट्टै मूर्त रूप लिने विश्वास छ। त्यहाँ केही चुनौतीहरू छन्, ती चुनौती फुकुवा गर्नका लागि मल्टी स्टेक होल्डरको भूमिका हुनेछ, सबैजनाबाट सहयोग हुनेछ भन्ने अपेक्षा छ। हामीले यसपटक पनि 8 करोडको बजेट छुट्याएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले जब सडकमा सहयोगापेक्षी सडक मानव मुक्त महानगर अभियान घोषणा गर्ने भनेर थालनी गर्यो, त्यो थालनी गरिसकेपछि एउटा महत्त्वपूर्ण सिकाइ रह्यो। त्यो सिकाइरहेको थियो, यो काम गर्नको लागि स्क्रिनिङ सेन्टर साह्रै महत्त्वपूर्ण हुँदो रहेछ, सबैजना सहयोगापेक्षी हुनुहुन्न रहेछ सडकमा भन्ने कुरा हाम्रो लागि सिकाइरह्यो। कतिजना पेसागत रूपमा नै सडकमा माग्न बस्नु हुँदो रहेछ भन्ने कुरा पनि हामीले पत्ता लगायौँ। त्यसका लागि स्क्रिनिङ सेन्टर चाहिन्छ। स्क्रिनिङ सेन्टर कसरी बनाउने भनेर निरन्तर रूपमा त्यो समयमा बालाजुमा भने त्यो स्क्रिनिङ सेन्टरको रूपमा काम थालनी गरिएको थियो। यद्यपि अब भने हामीले नागार्जुनमा भने नागार्जुन नगरपालिकामा रहेको भवन जुन अहिले खाली छ, प्रयोगमा आएको छैन, खण्डरको रूपमा छ र त्यो ठाउँलाई स्वर्ग बनाउने स्क्रिनिङ सेन्टरको रूपमा बनाउनको लागि भने महानगरपालिकाबाट पहल भएको र सँगसँगै नागार्जुन नगरपालिकाले सहमति पनि दिइसकेको छ। अब काम बाँकी रहेको छ, सहरी विकास मन्त्रालयले हुन्छ मात्र भनिदिएर बाँकी रहेको छ। त्यो हुन्छ भनेर लिखित रूपमा गर्ने बित्तिकै स्क्रिनिङ सेन्टर बन्नेछ। स्क्रिनिङ सेन्टर बन्ने बित्तिकै यो अभियान काठमाडौँमा अझ तीव्र गतिमा अघि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यसको साथै अहिले भने हामीले काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग मिलेर यो मानव सेवाको काम गरिरहेको छ। यति मात्र होइन, अरू फरक फरक ढङ्गबाट पनि मानव सेवाको कामहरू संस्थाबाट, स्थानीय सरकारको रूपबाट र सँगसँगै काठमाडौँ महानगरपालिकाले सिङ्गो पालिकाभित्रका नागरिकलाई मात्र होइन, काठमाडौँभित्र रहने थुप्रै फ्लोटिङ पपुलेसन पनि छन्, उहाँहरूका लागि पनि हामीले मानव सेवाको कामहरू गरेका छौँ। पृथक भूमिकाबाट काम अघि बढाइरहेका छौँ। त्यसका केही हामीले केही सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर काम गरेका छौँ भने महानगरपालिकाले आफ्नै पहलबाट, आफ्नै जनशक्तिबाट पनि थुप्रै काम गरेका छौँ। उदाहरणका लागि धेरैजना न्यायको पहुँचमा नपुगेका व्यक्तिहरू हुनुहुन्छ, जसलाई भने न्यायको पहुँचसम्म पुग्न, न्याय पाउनको लागि पनि स्ट्रगल गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूका लागि भनेर निःशुल्क कानुनी सेवा सुरु गरेका छौँ। लगभग 1.5 वर्ष भएको छ र यो समयमा भने 60,000 भन्दा बढीले निःशुल्क कानुनी सेवा प्राप्त गरिसक्नु भएको छ, जसमध्ये 55 भन्दा बढी प्रतिशत महिला नै हुनुहुन्छ। यति मात्र नभएर विपन्नहरूका लागि कानुनी सहायता कार्यक्रम पनि हामीले सुरु गरेका छौँ र त्यसको साथसाथै ओडा ओडामा कुनै पनि लैङ्गिकताका आधारमा हिंसाहरू हुन्छन् भने त्यसको लागि भनेर महिला सञ्जालको स्थापना पनि गरेका छौँ र साथसाथै मेलमिलाप सबैजनाको, हामीले झगडा भएपछि मेलमिलाप नै गराउनुपर्छ। परिवारको पुनर्मिलन भनेको पनि मेलमिलापको उदाहरण हो र त्यसका लागि मेलमिलाप केन्द्र हामीले 32वटा वडामा पनि स्थापना गरिसकेको पनि आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी नै मानव सेवा संस्था, मानव सेवा आश्रमसँग मिलेर पनि थुप्रै काम गर्ने क्रममा काठमाडौँ महानगरपालिका मात्र होइन, देशभरिकै स्थानीय सरकारका विभिन्न पालिकाहरूले पनि सहकार्य गर्दै आइरहेको र यस क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको छ। यो कार्य निरन्तर भइरहनु पनि पर्छ र त्यति मात्र नभएर 2082 सालमा देशैभरिबाट सडकमा सहयोगापेक्षी मानव मुक्त राष्ट्र घोषणा गर्ने जुन उद्देश्य लिएका छौँ र त्यो उद्देश्य पुरा गर्नका लागि सरकार मात्र होइन, आम नागरिकको तौरबाट घर घरबाट हरेक व्यक्तिबाट पनि यो काम थालनी हुनुपर्छ र यसको लागि पनि आह्वान गर्न चाहन्छु। यति भन्दै फेरि एकपटक धेरै धेरै धन्यवाद छ र आनी छोइङ डोल्मा फाउन्डेसनले पनि यो सहकार्य गर्नुभएको सुन्दाखेरि एकदमै खुसी लागेको छ, दृश्यहरू हेर्दाखेरि एकदमै धेरै खुसी लागेको छ। गुरु रिम्पोचेले अघि भन्नुभएको कुरा एकदमै मन पर्यो मलाई। यो चाहिँ साँच्चीकै नै कम्प्यासन इन एक्सन हो र यो कार्यले गति लिइरहोस्। भवतु सब मङ्गलम, सबैजनाको मङ्गल होस्, यहाँ सबैको मङ्गल, हामी सबैको मङ्गल होस्, हामीभित्र भएको देवत्व सदैव जीवित होस्। यो जीवन आफ्नो लागि मात्र होइन, अरूको लागि अलिकति भए पनि व्यतीत गर्न सकौँ। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता। जुन बेलामा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका सहयोगापेक्षी सडक मानव मुक्त अभियान चलाएको थियो, महानगर दिवसको दिन थियो मङ्सिर 29 गते। त्यो कार्यक्रम म आफै सञ्चालन गरिरहेकी थिएँ र त्यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि नै काठमाडौँ महानगरपालिकाले यो अभियान घोषणा गरिरहँदाखेरि यो अभियानसँग जोड्ने मौका पनि पाएकी थिएँ। मलाई अझै पनि स्मरण छ, अझै पनि त्यो यादहरू ताजा छन्।
त्यो मन्दिरमा मैले राम पनि भेट्छु र बुद्ध पनि भेट्छु त्यो मन्दिरमा। र त्यो राम भनेको रामजी अधिकारी र बुद्ध भनेको आनी छोइङ डोल्मा। र त्यो अरू धेरै मन्दिरमा भन्दा पनि एउटै मन्दिरमा गयो भनेदेखि र त्यहाँ धेरै देवी देवताहरू भेटिन्छन्। र जसले यो मानव सेवा अभियानका अभियन्ता भएर हिँड्नु भएको छ, उहाँहरूले आफ्नो जीवन नै यो सेवामा चढाउनु भएको छ। हामी चलचित्रमा काम गर्छौँ, चलचित्रमा काम गर्दाखेरि पर्दा पछाडि अनेक किसिमका प्राविधिकहरूको हात हुन्छ र सपोर्टेड ह्यान्डहरू थुप्रै धेरै धेरै मान्छेले पछाडि सहयोग गर्नुभएको हुन्छ। तर ट्याक्रक्क देख्दाखेरि जसले अभिनय गरेको छ त्यो मात्रै देखिन्छ। त्यस्तै यसमा पछाडिपट्टि धेरै देवी देवताहरूले पनि सहयोग गर्नुभएको छ यो मन्दिरमा र उहाँहरूले आफ्नो जीवन यसमा चढाउनु भएको छ र उहाँहरूको भविष्यको लागि सरकारले अलिकति सोच दियोस् भन्ने आग्रह यहाँ सुनिएको छ र यहाँ सरकारका विभिन्न प्रतिनिधित्वहरू आइरहनु भएको छ। झट्ट सुन्दाखेरि बोल्दाखेरि मेरो विचारमा सजिलो जस्तो लाग्छ, किनभने सातवटा प्रदेशले जिम्मा लिइदियो भनेदेखि त सिद्धिहाल्यो नि। त्यो ठुलो भवसागर नै छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि हाम्रो देशमा अनेक किसिमका बजेटहरू चुहिएर गइरहेका छन्, खेर गइरहेका छन् र सदुपयोग हुन सकिरहेका छैनन्। र त्यो यसमा चाहिँ पूर्ण सदुपयोग हुन्छ र यसमा जसले अर्पण गर्छ, जुन प्रदेश सरकारले दिन्छ, त्यो एक पैसा पनि खेर जाँदैन भन्ने कुरा यहाँहरूले आज आफ्नै आँखाले छर्लङ्ग परेर देखिसक्नु भएको छ। त्यस कारणले मैले मेरो तर्फबाट पनि सरकारलाई आग्रह गर्छु कि यति धेरै ठुलो अभियानका अभियन्ताहरूको भविष्य अन्धकार नहोस् र उहाँहरूको भविष्य पनि सुनिश्चित होस्। र मागेको पनि धेरै छैन, जम्मा महिनाको 30,000 रुपियाँ भनिन्छ, कति नै होलान् र 200-300 जना मान्छे होलान् र त्यसलाई राष्ट्रले जिम्मा लिइदियोस्। मानव सेवा आश्रमको जिम्मा राष्ट्रले भर्खर भर्खर अलिअलि चासो दिन थालेको छ, 1-2 वर्ष भयो, 2-4 वर्ष भयो। र त्योभन्दा अगाडि मानव सेवा आश्रमलाई जनताहरूले नै, जुन सहयोगी परोपकारी हातहरू छन् उहाँहरूले नै त्यसलाई यहाँसम्म पुर्याउनु भएको थियो र त्यसमा हामी स्थापना कालदेखि नै यो संस्थाको यति गरिमामय संस्थाको, यति परोपकारी संस्थाको हामी पछाडि पछाडि हिँड्न पाएका छौँ। त्यसमा हामीलाई पनि गर्व लागेको छ। अघि हेटौँडाको भवनको फोटो देख्दाखेरि ए हामीले पनि जीवनमा एउटा सत्कार्य गर्न सकेछौँ र त्यो भवनको फाउन्डेसनको जग हाल्दाखेरि त्यसमा पनि हाम्रो पनि केही न केही हाम्रो कला संस्कृतिको चाहिँ त्यसमा एक थोपा भए पनि परेको रहेछ भन्ने अनुभव भएको छ। त्यसै गरिकन भोलि पनि हामी हाम्रो महाजात्रा भन्ने कार्यक्रम हामीले सायद 10 वर्षपछि महाजात्रा कार्यक्रम हामीले नेपालमा देखाउँदैछौँ र त्यो कार्यक्रमको एउटा सो भोलि यो मानव सेवा आश्रमको लागि हामीले प्रदर्शन गर्ने अठोट गरेका छौँ र त्यसमा जति पैसा जम्मा हुन्छ र सम्पूर्ण कलाकारहरूले आफ्नो पारिश्रमिक पनि त्यसमै राखेर मानव सेवा आश्रमप्रति समर्पित गर्ने अठोट गरेका छौँ। र त्यो अठोटमा हुन त अब आनीले गर्नुभएको यत्रो ठुलो योगदानको अगाडि हामीले गरेको सानो एक थोपा मात्रै हुनसक्छ, तर मलाई आज अलिकति डर पनि लागेको छ, किनभनेदेखि ध्यान सबै उहाँहरूको यो कार्यक्रममा पुग्न परेको छ र सायद भोलिको टिकट कतिको बिक्री भएको छ र कति टिकट बिक्रीबाट रकम सङ्कलन हुन्छ त्यो अलिकति सम्पूर्ण ध्यान यसमै केन्द्रित भएको हुनाले अलिकति के हुन्छ भन्ने डर पनि लागेको छ। र यहाँहरूले पनि कसैलाई हेर्न मन लागेको छ भनेदेखि हाम्रो मुख हेर्ने, महाजात्रा हेर्ने भन्दा पनि मानव सेवा आश्रमलाई हेर्न तपाईँहरू भोलि पाल्नुहोला। तपाईँहरूलाई भोलि निम्तो टक्राउन चाहन्छु। र मदन दाई आज विशेष कारणले उहाँको आफ्नो एकजना दाई हुनुहुन्छ, उहाँको स्वास्थ्य अलिक समस्या भएको हुनाले उहाँ यहाँ पाल्न सक्नु भएन। उहाँको प्रतिनिधित्व पनि मैले नै गरेर म यहाँ आएको छु र यहाँहरूलाई यो पवित्र काममा, यो गरिमामय काममा यहाँहरूको लाई मेरो अनुहार देखाउन पाएकोमा मलाई धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय मानव सेवा, जय रामजी, जय आनी स्वयं र सम्पूर्ण उहाँहरूका पछाडि बस्नुहुने अभियन्ताज्यूहरू, जसले हामीलाई फेसबुकबाट कहिलेकाहीँ मान्छेले अलिकति गाली गर्दाखेरि त कस्तो चित्त दुख्छ, कस्तो रुनु मन लाग्छ, तर उहाँहरूलाई चाहिँ त्यो अलिकति मानसिक अवस्था ठिक नभएका बिरामीहरूले मुखमा थुकिदिन्छन् रे, कोपरिदिन्छन् रे, पिटिदिन्छन् रे, भुत्ल्याइदिन्छन् रे, त्यो सबै भुत्याएको, कोपरेको, थुकेको सहेर उहाँहरूले यत्रो पवित्र काम गर्नुभएको छ। उहाँहरूको सबैको हातलाई ढोगो ढोगो जस्तो लाग्छ, टाउको निहुराएर उहाँहरूको खुट्टामै राखिदियो जस्तो लाग्छ र यो गरिमामय समारोहमा आउनु पाएकोमा खुसी व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।